यो उमेरमा केपी ओलीले बालेन शाहसँग खगेन्द्र सुनारसँग न्यु खोलेर सुहाउँछ त? किन न्यु खोजे आयो? केही मिल्दै मिल्दैन, तर किन ठोकिरहेको भने? आफू प्रधानमन्त्री हो, प्रधानमन्त्री भए मान्छे फर्केर आएर तल त्यो एउटा मेयरसँग किन न्यु खोजिरहेको होला? हामीलाई त अझ बानेश्वरसम्म जानु थियो, केपी ओलीलाई त ऊ माथि डाँडा लगाएर राखेको देख्नु भयो नि हिजो तपाईँ। होइन, एउटा सन्यास लिएर हिँडेको जोगीलाई नेल लगाइदिनुहोस् कि माला लगाइदिनुहोस् कि माला फुलको लगाइदिनुहोस् कि जुत्ताको लगाइदिनुहोस्, केही फरक पर्दैन। लास्ट फाइट आउन, हिरो आउन त बाँकी नै छ। अझै भिलेनहरूले हिरोइनलाई लिएर जाने, हिरो है गरेर आउन त बाँकी नै छ। राजेश हमालहरू आउन बाँकी नै छ। यो आन्दोलनमा लास्ट फाइट आउन बाँकी नै छ। त्यही भएर क्लाइम्याक्स अलि राम्रै हुन्छ। दम छ भने काङ्ग्रेस, एमाले, माओवादीहरू सबै मिलेर संविधान संशोधन गर्ने, गरिब दलित उपेक्षित उत्पीडित वर्गहरूलाई दिएको अधिकारहरू कटौती गर्ने, दम छ भने गर्ने। खसारेको कोटा तिमीले खान्छौ, जनजाति कोटा तिमीले खान्छौ, महिला कोटा तिमीले खान्छौ, कपाल कर्ली हुने कोटा तिमीले खान्छौ, नौपालिस लाउने कोटा तिमीले खान्छौ, श्रीमती कोटा तिमीले खान्छौ, गर्लफ्रेन्ड कोटा तिमीले खान्छौ, भान्जा भान्जी कोटा तिमीले खान्छौ, पूर्वतिर कोटा तिमीले खान्छौ, पश्चिमको कोटा तिमीले खान्छौ, प्रधानमन्त्री तिमी खान्छौ, न्यायाधीश तिमी खान्छौ, मोमो तिमी खान्छौ, चाउमिन तिमी खान्छौ, पैसा तिमी खान्छौ, संसारै तिमी खान्छौ, देशै तिमी खान्छौ। अब हामीलाई के सोध्नु परेको छ? हामीले त केही खान पाएको त छैन। दलितलाई आँसुमा डुबाएर राख्ने, दलितलाई रगतमा चोपलेर राख्ने, अनि म्युजिक चाहिँ तपाईँको चाहिँ रिङ ब्याकटोन चाहिँ नाच्छौँ, उत्साह मनाउँ, यो कस्तो खालको चाहिँ यो। त्यसैले यो मर्ने बेला पहेँटा पढाउँछ भन्ने कुरा चाहिँ अहिलेको केपी ओली वा अहिलेका व्यवस्थापकहरूको चाहिँ म यसो त्यो कुरा चाहिँ मैले बुझेको छु।
तपाईँले ओलीजीलाई नै प्रहार गरिराख्नु भएको छ, जति पनि सुन्यो होइन, ओलीजीलाई यहाँ हामी घुँडा टेकाउँछौँ पनि भनिराख्नु भएको छ। अब त्यही ओली र काङ्ग्रेस र एमाले मिलेर चाहिँ संविधान संशोधनको कुराहरू पनि आइराखेको छ। तपाईँहरूको पानामा संविधानको पानामा लेखियो तर दलितको माग हक हितलाई चाहिँ सुनिश्चित गरिएन भन्ने तपाईँहरूको त्यो पनि छ होइन। अब संविधान संशोधन हुँदैछ, के के कुरामा चाहिँ संशोधन भइदिए हुन्थ्यो भन्ने तपाईँहरूको मोर्चा माग?
होइन, यस्तो छ, तपाईँले भनेको जस्तो जहिले पनि केपी ओलीलाई भन्नुहुन्छ भने जस्तो केपी ओलीको ठाउँमा हाम्रो जेठोबा छविलाल विक भए भए पनि म छविलाल विक छविलाल विक भनिरहन्थेँ फेरि। अब केपी ओलीलाई होइन, म यही भन्दैछु, यस हो, मैले के भनिरहेको छु भने केपी ओलीको ठाउँमा हामीले विरोध गरे, केपी ओलीलाई मन नपऱ्यो भने हाम्रो जेठोबालाई ल्याएर प्रधानमन्त्री बनाइदियो, हामी तिनकै विरोध गर्छौँ।
अहिले प्रधानमन्त्री भएर उहाँलाई होइन, हजुरले अहिले बालेनको सपोर्ट गरिराख्नु
यहाँ सब हो। म होइन, मैले बालेनको सपोर्टमा भनेको होइन, मैले उमेरको कुरा के गरेँ, मैले बालेनको सपोर्ट र विरोध गर्ने कुरा केही पनि छैन, बालेनसँग मेरो कुरा के भने, तर मैले भनेको के हो भने न्यु खोजे सुहाउँछ कि सुहाउँदैन भने क्या, के फर्केर आएर दलितहरूसँग किन ठोक्किने खोजे होला? माथि भएको मान्छेले त त्यो सिस्टम मिलाइदिनु भने। त्यसैले के हो भने मैले व्यक्तिगत रूपमा केपी ओलीको मैले विरोध गरेको होइन। मेरो बाभन्दा पनि जेठो केपी ओली, जेठा बालाई अरूले बा भन्छन्, हाम्रो त हामी जेठे बा भनौँ, हाम्रा बाभन्दा पनि जेठा जेठा बा केपी ओलीलाई व्यक्तिगत रूपमा मेरो केही पनि छैन। व्यक्तिगत रूपमा उहाँलाई सम्मानै छ, देशको प्रधानमन्त्री नै हो, तर दिने मान्छे ठाउँमा भएको बेलामा त दिन पर्यो एउटा कुरा। अब तपाईँलाई संविधान संशोधनको कुरा गर्नुमा समावेशी हटाउने, आरक्षण हटाउने, फाल्ने, घटाउने, सकाउने, दम छ भने गर्ने, सैनिक शासन लागू गर्ने हो कि आफै तानाशाह राणा बनेर लाग्ने हो, त्यो कुरा गर्ने होइन भने जनताको मर्म विपरीत गरिने कुराले केही फरक पर्दैन। दलितहरूको शुभ दिन सुरु भएको छ, 84मा दलितको पालो आउँदैछ, यति कुरा पनि रेकर्ड गरेर राख्नुहोस्। यो राख्नुभयो भने पछि तपाईँहरूलाई पनि काम लाग्छ, यो आर्काइभमा राख्नु होला। 84मा दलितहरू आउँदैछन् सिंहदरबारभित्र भन्ने कुराको
होइन, अब दलित कोटा चाहिन्छ कि चाहिँदैन?
होइन, त्यो चाहिन्छ भने राख्नु, चाहिँदैन भने फाल्नुहोस्, हामीलाई चाहिएको छैन। नदिने कोटा राखेर के गर्ने हामीलाई? राखेको छ कागजमा राखेको छ। हिजो तपाईँहरू कति आउनुभयो, मैले त्यहाँ एउटा कहानी पनि बनाएर सुनेको थिएँ। त्यसैले दलित कोटा राख्ने कि फाल्ने त्यो काङ्ग्रेस एमाले निर्णय गर्नु। त्यो तिम्रा कोटा राखे राख, फाले फाल, दिने होइन, होइन नदिने कोटा राख्छौ कि फाल्छौ त्यो तिम्रो कुरा हो, दिने कि नदिने भने। अब दलित आफै आउँछन्, आफूलाई चाहिने जस्तो कोटा चाहिने, जस्तो कोठा चाहिने हो, दलित आफ्नो कोठा बनाउनेमा तयारी छन्। तिमीलाई खसारेको कोटा तिमीले खान्छौ, जनजाति कोटा तिमीले खान्छौ, महिला कोटा तिमीले खान्छौ, कपाल कर्ली हुने कोटा तिमीले खान्छौ, नौपालिस लाउने कोटा तिमीले खान्छौ, श्रीमती कोटा तिमीले खान्छौ, गर्लफ्रेन्ड कोटा तिमीले खान्छौ, भान्जा भान्जी कोटा तिमीले खान्छौ, पूर्वतिर कोटा तिमीले खान्छौ, पश्चिमको कोटा तिमीले खान्छौ, प्रधानमन्त्री तिमी खान्छौ, न्यायाधीश तिमी खान्छौ, मोमो तिमी खान्छौ, चाउमिन तिमी खान्छौ, पैसा तिमी खान्छौ, संसारै तिमी खान्छौ, देशै तिमी खान्छौ। अब हामीलाई के सोध्नु परेको छ? हामीले त केही खान पाएको त छैन, दलितहरूले त्यो अवसर लिएको त छैन। त्यसैले राख्न मन छ राख्नु, फाल्न मन छ र फाल्नु, यति हो हामीले भन्ने। तर दलितहरूले आफूलाई चाहिने कुरा चाहिँ लिएर जान्छ। अब हामीले त त्यही मैले अघि भनेको जस्तो हामी चाहिँ केही समय चाहिँ यसो चेक गरेका थियौँ काठमाडौँ के हुन्छ भनेर। काठमाडौँ यसरी गर्न सकिँदो रहेछ भन्ने कुरा भइसकेपछि अब 6 महिना पछाडि आउँछौँ हामी, 6 महिना पछाडि फाइनल हुन्छ। होइन, यसो छ, गैर दलितहरू पनि यहाँ नेताहरू आउनु भएन भन्दै गर्दा पूर्व प्रधानमन्त्रीदेखि विभिन्न पार्टीका नेताहरूसम्म पनि, पूर्व प्रधानमन्त्रीहरूसम्मदेखि सबै नेताहरू पनि यहाँसम्म पनि आइपुग्नु भयो। दलितका त यहीँ आएका जति सबै दलितका नेता हुन्। अब कुन चाहिँ दलितको नेताको कुरा गर्नु, यहाँ बसेका हामी सबै दलितकै नेता हो, त्यही समुदायकै नेता हो। अब कसले भित्र बसेर बोल्यो कि बोलेन भन्ने कुरा अब त्यो त ठ्याक्कै थाहा भएन, तर बोल्नु चाहिँ सबैले बोल्नुभयो। कोही आँखाले बोल्नुभयो, मैले बार बार भनेको मुखैले नबोले पनि कोही आँखाले बोल्नुभयो, कोही मनले बोल्नुभयो, कोही हातको इसाराले बोल्नुभयो, सबैले एउटा मनका कुरा कुनै न कुनै ढङ्गबाट राख्नु भएको छ। होइन, अब अभियान जान्छ, अलिकति फरक जान्छ, अब हतार नगर्नुहोस्। यति मात्र के हो भने अब नयाँ ढङ्गले जान्छ।
नयाँ
प्रदेशमा तपाईँहरू कमान्डर तोक्नुहुन्छ कि जस्तो आन्दोलनकर्ताको कमान्डर तोक्नुहुन्छ कि तपाईँ?
अहिले भन्दैन म तपाईँलाई फेरि यो कुरा चाहिँ अहिले सार्वजनिक गर्ने कुरा होइन। कमान्डरहरू हुन्छन् तर गोप्य हुन्छन् होइन, धरना पनि होइन, हामी लिन जाने हो, हामी माग्न जाने होइन नि। हामी त आफ्नो साइजको हेरेर लिने हो, आफूलाई चाहिएको कुरा लिन जाने, माग्न जाने। हामी मागपत्र लिएर बिन्ती बिचाएर ज्ञापन हजुर दिनु होला, हामी दुःख पाएर आएछौँ, लानु नपाएर खान नपाएर दलितहरू आछन् भन्न जाने होइन त, लिन जाने हो हामी, दिने कि नदिने हाम्रो कुरा, हाम्रो भाग लुटिएको छ, लुटेर लगाएको कुरा छोड्ने कि नछोड्ने हामी हिसाब गर्न जाने होइन।
तर रोकिहाल्छ,
पुलिसले के हो भनेपछि त्यो पनि जानसम्म ठाउँसम्म दिनुपर्छ। पुलिसले हामीलाई मात्रै रोकेको होइन नि, हिजो माओवादीलाई पनि रोकेको थियो, 7 सालतिर काङ्ग्रेसलाई पनि रोकेको थियो, हामीलाई मात्रै रोकेको होइन प्रहरीले। त्यहाँ निषेधित क्षेत्र हुन्छ, अब जहाँ पनि आन्दोलन भन्नाले उही ओछ्यानमै गएर उफ्रिनु त पाइन्न नि त, होइन र? त्यसैले जहाँसम्म जानुपर्ने हो राज्यले हामीलाई मात्रै रोकेको होइन, सबै ठाउँमा रोकेको थियो। हामीलाई त अझ बानेश्वरसम्म जानु दियो, केपी ओलीलाई त ऊ माथि डाँडा लगाएर राखेको देख्नु भयो नि हिजो तपाईँले। हामीलाई त कम्तीमा पुलिसले बानेश्वरसम्म जान दियो, केपी ओलीलाई त लहर्दै लहर्दै पुलिसले माथि लगेर राखेको थियो हिजो। केपी ओलीलाई त झन् धेरैभन्दा धेरै पुलिसले बार लाएर छेको बार लाएर मान्छेलाई छिर्न नदिएर राखेको थियो केपी ओली। हामीलाई भन्दा होइन, हाम्रो दलित आए त के गर्नुहुन्छ सर?
तपाईँहरू डरले होला नि।
अब यो जमानामा आएर केपी ओलीले आएर बालेन शाहसँग न्यु खोज्ने, खगेन्द्र सुनारसँग न्यु खोज्ने, दलितसँग न्यु खोज्ने, राउटेसँग न्यु खोज्ने, जनजातिसँग न्यु खोज्ने, यहाँका मान्छेलाई साँच्चै भन्ने हो भने यो उमेरमा केपी ओलीले बालेन शाहसँग खगेन्द्र सुनारसँग न्यु खोलेर सुहाउँछ त?
हजुर, देशको कार्यकारी प्रधानमन्त्री,
न भन्नु न, देशको प्रधानमन्त्री हेर्नु न, अहिले म तपाईँलाई देखाइदिउँ यहाँ केपी ओलीको भिडियो कतिजनाले हेरे? 10,000 जनाले लाइक गरेका छन्, 1 लाखजनाले हेरेका छन्। हाम्रो भिडियो 1 लाख मान्छेले लाइक गरेका छन्। तपाईँहरूले नै हाल्नु भएको त 2 मिलियनभन्दा बढी मान्छेले अहिलेसम्म हेरेका छन् 12-13 घन्टामा।
तर सिस्टमलाई मान्नु पर्यो नि,
होइन सिस्टम हो, त्यही त सिस्टम होइन, त्यो चाहिँ सिस्टम, म त्यो सिस्टम होइन सिस्टम मैले अरू कुरा मैले भन्नु खोजेको केही होइन।
प्रधानमन्त्री जस्तो मान्छेलाई सिस्टमले मान्नु पर्यो नि त।
तपाईँहरूलाई लहटे नै भन्नुमा हामीलाई भन्दा केपी ओलीलाई पुलिसले लहटेर माथि पुऱ्यायो। मैले भने यो कति आए के गरे भन्दा केपी ओलीका भन्दा केपी ओली भन्दा हिजोको आन्दोलन 100 गुणा बढी छ। अब तपाईँलाई यो कुरा पनि भनिदिनुपर्छ, सारा सरकार लागेर व्यवस्था लागेर संसार लागेर गरेको कार्यक्रममा यति मान्छे जम्मा भएको थिए। हामीले आउनु होला, आफूलाई केही अन्याय परेको छ भने भनेर सार्वजनिक रूपमा तपाईँहरू मात्र गरेको अब एउटा चाहिँ आह्वानमा चाहिँ त्यति मान्छे थियो भने को अगाडि रहेछ, कसको मुद्दा मजबुत रहेछ त? होइन, एउटा सन्यास लिएर हिँडेको जोगीलाई नेल लगाइदिनुहोस् कि माला लगाइदिनुहोस् कि माला फुलको लगाइदिनुहोस् कि जुत्ताको लगाइदिनुहोस्, केही फरक पर्दैन। फलामको माला लगाइदिनुहुन्छ कि सुनको माला लगाइदिनुहुन्छ, केही फरक पर्दैन हामीलाई। के हो भने हजारौँ वर्षदेखि हामी नेल लगाएर बसेका छौँ। कतिले देखिने नेल लाउनु भएको छ, कतिले नदेखिने नेल लाउनु भएको छ, तर सबै दलितहरू नेलले बाँधिएर जन्जिरले बाँधिएरै बसेका छन्। त्यसैले हामी त हजारौँ वर्षदेखि बाउ बाजेदेखि बाँधिएका छौँ। सधैँभरिको दुःख घाँटीमा बोक्दा बोक्दा प्रत्येक दलितको शिर निहुरिएको छ। त्यसैले यो नेल लाउँदा तात्तिक रूपमा फरक केही पनि मानिएन। होइन, यो अब फिल्म अहिले मध्यान्तर भएको छ। अब यो चटपटे खाने बेला, यो पपकर्न सपकर्न खाने बेला हो, यो एकछिन रेस्ट गर्ने बेला हो। लास्ट फाइट आउन, हिरो आउन त बाँकी नै छ। अझै भिलेनहरूले हिरोइनलाई लिएर जाने, हिरो है गरेर आउन त बाँकी नै छ। राजेश हमालहरू आउन बाँकी नै छ। यो आन्दोलनमा लास्ट फाइट आउन बाँकी नै छ। त्यही भएर क्लाइम्याक्स अलि राम्रै हुन्छ। यो पहिलो आन्दोलनको सुरुवात चाहिँ राम्रै देखिया छ। तपाईँ जतिको विद्वान साथीहरू बुम बोकेर आउनुभयो, आम आम किन लाग्यो त तपाईँलाई, त्यहाँ जाम जाम किन लाग्यो त, डेस्कमा तपाईँहरू छलफल भयो, त्यो रिपोर्टिङ गर्नै पर्छ है, त्यो नाङ्लो लगाएको साङ्लो लगाएको रिपोर्टिङ गर्नुपर्छ भन्ने कुरा किन आयो त? त्यसैले यो सत्यको आन्दोलन थियो। सत्यको आन्दोलन भएको हुनाले फुल फुलेपछि बासना चले झैँ हामीले एउटा सत्यको बिउ रोप्यौँ। म यहाँ 45 दिनसम्म बसेँ यसो माइतीघर मण्डलामा, 45 दिनमा 50वटा आन्दोलन जति भयो होलान्। तर यसरी टिकेर बसेको, इमान्दार ढङ्गले कसैलाई विरोध नगरिकन बसेको सायद दलितको इमान्दार आन्दोलन यो मात्रै होला। त्यसैले तपाईँले भनेको जस्तो बिहानले दिनको सङ्केत गर्छ भने चाहिँ दलितको यो बिहानीको आन्दोलनले चाहिँ शुभ सङ्केत गरेको छ। यो मध्यान्तरभन्दा पछाडि चाहिँ अहिले मान्छेहरू हामी प्रायः फिल्म हेर्ने बेला भन्छौँ नि, अगाडि चाहिँ त्यति राम्रो होइन, लास्टमा चाहिँ खत्रै थियो भन्ने हुन्छ नि, लास्ट फाइट चाहिँ खतरा हुन्छ। होइन, हाम्रो गाउँमा एउटा हलदार बाजे भन्ने छन्, तिनी कहिले पनि हलदार भएनन् फेरि। त्यसै मान्छेले चाहिँ तिनीलाई हलदारको फुली लगाइदिए, एउटा गएर कसको हलदारको ज्याकेट लगाएर हिँडेर सबैले तिनीलाई हलदार बाजे हलदार बाजे भन्थे। हाम्रो गाउँको हलदार बाजे र अहिलेको मन्त्री भएकै रूपा विकको हैसियत एउटै हो। तिनीहरूले केही गर्न पाउँदैनन्, तर नाम मात्रैको हलदार हो फेरि, त्यो नाम मात्रैको मन्त्री हो, त्यो क्याबिनेटमा जान पाउँदैनन्, उनीहरूले आफ्नो प्रस्ताव लिन पाउँदैनन्। दलितहरूलाई एउटा कुनामा लगेर राखिदिनुपर्छ भनेर चाहिँ यो हलदारको स्वास्नीलाई हलदार नै भने जस्तो हो क्या यो। सचिवको स्वास्नीलाई सचिव नै भन्ने चलन छ नि गाउँतिर।
कुनामा लगेर राखिदिनुपर्छ भन्ने कुनामा गएर बस्ने चाहिँ कस्तो हो?
होइन, यही होइन बस्ने हेर्नुहोस्, एउटा कुरो के हो भने अवसरको कुरा हो, होइन राख्ने कुरा होइन, बस्ने कुरा होइन। बलिदान छ नि म्याडम, हाम्रो पनि योगदान छ नि, हाम्रो पनि, हामीले पनि योगदान गरे होइन। होइन ए बाबा, लिने कुरा त होइन। मैले फेरि भने एउटा पुस्ता जाने, एउटा पुस्ता हामीले चाहिने कुरा हामीले भनेका छौँ। बलिदान गरेर आएका दिदीबहिनीहरू बनुन् न, सबैले भन्नुभएको छ हाम्रो दिदीबहिनी बन्ने नहुने भन्ने के छ? राज्यमन्त्री पनि बन्ने पद, राज्यमन्त्री भनेको लाजा मर्नु इज्जत जाने पद होइन फेरि, त्यो पनि मन्त्री नै हो न त। तर भनेको के हो भने त्यो क्याबिनेटमा जान पाइँदैन भन्ने हो, त्यो लाजा मर्नु त्यो इज्जत जाने पद चाहिँ होइन फेरि।
सदस्य हो नि त त्यो राज्य मन्त्रीको।
क्याबिनेटको सदस्य हुँदैन। यो कुरा हामीले पनि के बुझ्नुपर्छ भने राज्यमन्त्री क्याबिनेटमा जान पाइँदैन के, मन्त्री चाहिँ मन्त्री हो।
मन्त्री चाहिँ मन्त्री हो फेरि, तर क्याबिनेटमा जान पाउँदैन होइन।
यो यतिको परिवर्तन हुनलाई
अब हिजो म 16 वर्षको थिएँ, मेरो जुङ्गादारी आएन, आज म 32 पुगेँ, झपक्क जुङ्गादारी आयो। यसलाई परिवर्तन भन्नुहोस्, खुसी मान्नुहोस्, आफ्नो जुङ्गा छामेर मक्क हुनुहोस् भन्नुभयो भने त मेरो भन्नु केही छैन। उमेर पुगेर आएको जुङ्गादारीबाट खुसी हुनुपर्ने केही पनि छैन। हेर्नुहोस्, परिवर्तन भनेको त हामीले हिजो जेको लागि लडेका थियौँ, आज चाहिँ यो उमेर पुगेपछि जुङ्गा आउँथ्यो भने किन लडायो त फेरि? हिजो चाहिँ छिटो जुङ्गा चाहियो जुङ्गा चाहियो भने किन आन्दोलन गरे त फेरि? जे कुरा उमेर पुगेर आफै आउँथ्यो भने हिजो लडाउनु पर्ने कारण के थियो? यो खुसी हुनुपर्ने केही छैन। घर बगाएको छु, आमा दिदीबहिनीको हालत यो छ रोडमा, दलितहरू खुसी हुनुपर्ने कारण के छ? हामीभन्दा कम जनसङ्ख्या भएका अरू जातिका मान्छेहरूको चाहिँ 98% सहभागिता रहने, म यो जाति त्यो जाति भन्दैन, तर हाम्रो दलितहरूको जुन खालको उपस्थिति छ तिनका उपस्थिति के हो? त्यसैले खुसी हुनुपर्ने केही छैन हजुर यसमा। होइन, टिकट दिने कुरा ठिक छ, जान्छु म जान्छु, तर एउटै शर्तमा जान्छु, दलितलाई प्रधानमन्त्री दिनुहुन्छ भने हामी जान्छौँ, हामी बन्छौँ, तर दलितलाई प्रधानमन्त्री दिन पर्यो।
महिलालाई प्रधानमन्त्री त
होइन, मैले भने दलित भनेपछि दलितभित्र नि त महिला छन् म्याडम, होइन? मैले महिलालाई नदिने, अहिले यहाँ जति बसेका छन् सब जति खुट्टा ढोगेर दियो ती सबै महिला थिए, मैले पुरुषको खुट्टा ढोगेँ होइन। त्यसैले के हो भने जति मान्छे थिए दलितलाई दिए भने किन नजाने? भोक लागेर भने बसेर बसेका मान्छे भात खान आ भनेपछि त गइन्छ, तर जुठो भात खान आ भनेर गइँदैन। फेरि जुठो भात खान आ भनेर चाहिँ कसैले जुठो खान चाहिँ गइँदैन। त्यसैले हामीले भने मात्र के हो भने यो किचन सबैको, यहाँ बफे सिस्टम हुन्छ क्या, पहिला पो दिने सिस्टम हुन्थ्यो म्याडम, बुझ्नु भएन? अब त बफे सिस्टम हुन्छ नि, यो त बुझ्नु भएको छ नि, आफूलाई चाहिएको लिएर जाने। लोकतन्त्र गणतन्त्र भनेको बफे सिस्टम हो के। पहिला पो एउटा भान्से हुने, हाल्ने दिने हाल्ने, कसलाई कति हान्छ सोधेर, अब त बफे सिस्टम हो यसमा त, कसले दिने नदिने भन्ने हुँदैन, राखिदिया हुन्छ, के खान मन लाग्छ छानेर खाने। त्यसैले लोकतन्त्र गणतन्त्र भनेको पनि छानेर लिने व्यवस्था हो, कसैले लिने र दिने आऊ र जाऊ भनेर चाहिँ हामी यति सजिलै जाँदैनौँ। हामीलाई गाडीको टिकट काटिदिएर प्लेनको टिकट दिँदैमा गाडीको टिकट दिँदैमा हामी कसैको पार्टीमा जाने भन्ने हुँदैन। परिस्थितिको निर्माण भयो भने दलितहरूको शक्ति निर्माण हुन्छ, यति कुरामा जोड दिन्छु। कर्णालीबाट सुरु भएको आन्दोलन अहिले काठमाडौँसम्म आएको छ। यो त समुद्रको छाल जस्तो एउटै पानीले बार बार एउटा ढुङ्गालाई पनि हिर्काउँदाखेरि जसरी ढुङ्गा पनि पानीले खियाउँछ, त्यसै गरी हामीले यसो ट्राई गरिरहेका छौँ। यो राज्यको यो पछाडि हल्ला नगर्नु, तपाईँहरू यो हल्ला गर्ने काम नगर्नु न पछाडि। राज्यको हामीप्रतिको दृष्टिकोण के हो, राज्यले के भन्न खोजेको छ वा राज्यले हामीलाई कसरी हेरेको छ भन्ने कुराको एउटा दृष्टिकोण हामीले चेक गर्नको लागि पनि बसेका हौँ काठमाडौँमा हामीले। त्यसैले आन्दोलन हिजो गाउँबाट उठेको थियो, गाउँ त यसै पनि उठेको छ, हामीले काठमाडौँ यसो चेक गऱ्यौँ, अब सकिन्छ कि नै भन्ने लागेको थियो, सकिँदो रहेछ। सकिन्छ कि सकिन्न काठमाडौँ हल्लाउन, काठमाडौँ हाम्रो कुराले काठमाडौँ हल्लिन्छ कि हल्लिन्न भन्ने लागेको थियो, हल्लिँदो रहेछ, सुन्दो रहेछ, काठमाडौँले सुनाउनु पर्ने रहेछ, अझै जोरदार ढङ्गले सुनाउनु पर्छ भन्ने यो 45 दिनको चाहिँ मलाई अनुभव रह्यो।